नमस्कार, एभेन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभेन्युज एट देशमा आजमा स्वागत छ। साना खबर हुन् या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्दछ। खबर हरपल अनि निरन्तर देशैभरका खबर संवाददाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आजमा आजलाई आउनुहोस् सुरु गरौँ।
भारतीय भूतपूर्व सैनिक परिवारका लागि भारत सरकारले उच्चस्तरीय स्वास्थ्य उपचार सेवा बुटवलमै उपलब्ध गराउने भएको छ। यो सेवाबाट करिब 25,000 भूपू परिवार लाभान्वित हुने भएका छन्। बुटवलको फुलबारीमा सञ्चालित पेन्सन क्याम्प अवलोकनका क्रममा बुटवल आउनुभएका भारतीय राजदूतावासको रक्षा सहचरी डिफेन्स अटेची कर्नेल अमित शर्माले बुटवलमा भूपू सैनिक परिवारका लागि यस क्षेत्रकै अस्पताललाई आबद्ध गराई उच्च स्तरीय चिकित्सकीय सेवा व्यवस्था गरिने बताएका हुन्। बिहिबार बुटवलको तामनगरमा रहेको चारपाला भूपू सैनिक क्लबमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले पोलिक्लिनिक सेवाका लागि लगातार प्रयास गरिरहेको बताए। साथै भूपूहरू र भूपू सैनिक क्लबलाई जागरुक बनाउन तालिम सञ्चालन गर्न सहयोग गर्ने समेत प्रतिबद्धता जनाए। अब भूतपूर्व सैनिकहरू औषधि उपचारका लागि करिब 25,000 भूपू परिवार यो सेवाबाट लाभान्वित हुनेछन्।
21 वर्षदेखि बेपत्ता सन्तानको खोजी गरिदिन डोटीकी एक आमाले आग्रह गरेकी छिन्। डोटी सायल गाउँपालिका वडा नम्बर 2 की 70 वर्षीय गंगादेवी सिंहका एक छोरा र एक छोरी सम्पर्कविहीन भएको 21 वर्ष भयो। 3 वर्षका छोरा नरेश सिंह र 8 वर्षकी छोरी दुर्गा सिंह बेपत्ता भएको 21 वर्ष बित्दा समेत पत्ता नलागेकोले खोजी गरिदिन आमाको आग्रह छ। 2057 सालमा भान्जी नाता पर्ने जगतराज सिंहले दुवै बालबालिकालाई पढाउने भन्दै धनगढी लगेको आमा गंगाको भनाइ छ। अहिले भान्जीलाई सम्पर्क गर्दा उल्टै गाली गर्ने गरेको गुनासो उनको छ। स्थानीयले भने विदेशमा छन् भन्ने सुने पनि अवस्था नखुलेको बताएका छन्। जिल्ला प्रशासन कार्यालयमा खोजी गरिदिन अनुरोध गरे पनि चासो नदिएको स्थानीयको भनाइ छ। गाउँपालिकाले पनि खोजीमा सहयोग गरिदिन अनुरोध गरेको छ। सायल 2 मा बस्दै आएका सिंहको परिवारमा गंगा अहिले एक्लै छिन्। श्रीमानको केही समय अघि मृत्यु भइसकेकाले गंगादेवी सन्तानको बाटो हेरेर बसिरहेकी छिन्। 70 वर्ष पुगिसकेकी गंगादेवी एकपटक छोराछोरीको अनुहार हेरेर मर्ने रहर रहेको बताउँछिन्।
आर्थिक वर्ष 2077-78मा काकडभिट्टा नाकाबाट 35 अर्ब 4 करोडले व्यापार घाटा भएको छ, जुन अघिल्लो आर्थिक वर्षमा भन्दा 9 अर्ब 65 करोडले बढी हो। यो नाकाबाट पछिल्लो एक वर्षमा 48 अर्ब बढीको वस्तु आयात भएको छ। भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा निर्यात पनि बढेको छ। एक वर्षमा 12 अर्ब 65 करोडको वस्तु निर्यात भएको छ, जुन अघिल्लो आर्थिक वर्षमा भन्दा 4 अर्ब रुपैयाँले बढी हो। सरकारी नीति बलियो नहुँदासम्म निर्यातमा वृद्धि नहुने सरकारवालाहरूले बताएका छन्। कृषि उत्पादनको निर्यात प्रवर्धनमा जोड नदिने हो भने नेपालको व्यापार घाटा अझै बढ्न जाने उनीहरूको तर्क छ। सरकारले व्यापार घाटालाई न्यूनीकरण गर्ने गरी स्वदेशभित्रै उत्पादन बढाउने योजना ल्याउने गरेको छ, तर कार्यान्वयन नहुँदा परनिर्भरता बढेको छ, जसका कारण वर्षेनी व्यापार घाटा बढ्दै गएको छ।
पर्वतका 2 नगरपालिका र 5 गाउँपालिका सहित 7 स्थानीय तहमा 9 करोड 75 लाख 91 हजार बेरुजु देखिएको छ। चालु आर्थिक वर्षमा महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको लेखा परीक्षण प्रतिवेदन अनुसार पर्वतका 7वटा पालिकाको 6 अर्ब 79 करोड 50 लाख 20 हजार बजेटको लेखा परीक्षण गर्दा 1.24% बेरुजु देखिएको हो। महालेखाको प्रतिवेदन अनुसार पर्वतमा सबैभन्दा धेरै बेरुजु कुस्मा नगरपालिकाको देखिएको छ भने सबैभन्दा कम पयौँ गाउँपालिकाको देखिएको छ। कुस्मा नगरपालिकामा 1 अर्ब 63 करोड 48 लाख 84 हजारको लेखा परीक्षण गर्दा 5 करोड 23 लाख 58 हजार बेरुजु देखिएको छ।
कञ्चनपुरको बेलडाँडीमा माटो र आमाको स्वास्थ्य सुधार अभियान भान्सा नै औषधालय सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिएको छ। वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासंघ नेपाल र बेलडाँडी गाउँपालिकाको संयुक्त आयोजनामा बिहिबार भएको कार्यक्रममा घर दैलोमा पाइने जडीबुटीको संरक्षण, प्रवर्धन र उपयोगिता, माटो र आमाको स्वास्थ्य सुधार सम्बन्धी जीवन उपयोगी शिक्षा प्रदान गरिएको छ। स्थानीय जनप्रतिनिधि, कर्मचारी, विद्यालयहरूका प्रमुख एवं प्रतिनिधि सहितलाई वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासंघ नेपालका केन्द्रीय अध्यक्ष रोमलाल गिरीले अभिमुखीकरण गरेका हुन्। कार्यक्रम पश्चात जनप्रतिनिधिहरू र विद्यालयका प्रतिनिधिहरूले अभिमुखीकरण कार्यक्रमबाट जीवन उपयोगी ज्ञान प्राप्त गरेको प्रतिक्रिया दिएका छन्। आगामी दिनहरूमा विद्यालय क्षेत्रका सहपाठी र विद्यार्थीहरूलाई समेत आफूहरूले सिकेको ज्ञान बाँड्ने सामुदायिक विद्यालयहरूका प्रतिनिधिहरूको भनाइ छ। त्यस्तै बेलडाँडी गाउँपालिकाका जनप्रतिनिधिहरूले भान्सा नै औषधालय कार्यक्रमलाई नीतिगत रूपमा कार्यान्वयन गरिने बताएका छन्।
नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र भण्डारीले बाबुराम भट्टराई र प्रचण्ड देशको समस्या भएको बताएका छन्। नागरिक समाज नागरिक अभियन्ता नेपालगञ्जले आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष भण्डारीले नेपालमा चर्च बनाउनेहरूलाई छुट भएकै कारण मुलुक आज सभ्यताको द्वन्द्वमा पुगेको बताए। पृथ्वीनारायण शाहले नेपालको परराष्ट्र नीति, आर्थिक नीति, विकास, समृद्धि र नागरिकको जीवनशैलीका बारेमा सारेका नीति नै पृथ्वी पथ भएको वरिष्ठ उपाध्यक्ष भण्डारीले बताए। उनले पृथ्वी पथलाई जोगाउने जिम्मा अब आफूहरूको भएको बताउँदै पृथ्वी पथमा मुलुकलाई 21औं शताब्दीमा व्याख्या गर्नुपर्ने आवश्यकता भएको बताए। नेपाललाई सबैको साझा फुलबारी बनाउन आवश्यक रहेको वरिष्ठ उपाध्यक्ष भण्डारीले बताए। प्रदेश 2 मा नयाँ प्रदेश प्रमुख आएसँगै पृथ्वीनारायणको तस्बिर हटाइएकाले त्यसको विरोध गरिने वरिष्ठ उपाध्यक्ष भण्डारीले बताए।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिराहामा उपचार गराउन पुग्ने संख्या बढेको छ। कोरोना संक्रमण पछिको अवस्थामा आयुर्वेदिक औषधि प्रयोग गर्नेहरू बढेका हुन्। केन्द्रमा गत आर्थिक वर्षमा 9,998 जना रोगीले औषधि उपचार सेवा लिएका छन्। आर्थिक वर्ष 2076-77 को तुलनामा यो संख्या 8,000ले बढी हो। सबैभन्दा बढी बिरामी पेट सम्बन्धी रोगका बिरामीले उपचार सेवा लिएका छन्। त्यसैगरी हाडजोर्नी, श्वास प्रश्वास र महिला सम्बन्धी समस्या भएका रोगीले उपचार सेवा लिएका छन्। केन्द्रले विष्णुपुर, भगवानपुर र बरियापट्टि गाउँपालिकामा नागरिक आरोग्य केन्द्र समेत स्थापना गरेको छ। केन्द्रमा सरकारले निशुल्क रूपमा दिएको 22 प्रकारका औषधि बाहेक अन्य औषधि समेत सुलभ दरमा उपलब्ध गराउँदै आएको छ। केन्द्रले ज्येष्ठ नागरिक सेवा, स्तनपान सेवा र धामी झाँक्री लगायत स्वास्थ्य समस्या निवारणका कार्यक्रम गरिरहेको जनाएको छ।
पहाडी क्षेत्रमा बसोबास गर्ने जंगली चरा कालिजको बजारमा माग बढ्न थालेपछि व्यावसायिक पालन हुन थालेको छ। नेपालमा कालिज प्रजातिका चरा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारले संरक्षितको सूचीमा राखे पनि विदेशी प्रजातिका कालिजको व्यावसायिक पालनबाट आय आर्जनको बाटो रोज्ने क्रम बढ्न थालेको हो। पर्वतका एक युवाले बैंकिङ क्षेत्रको जागिर छोडेर कालिज पालन सुरु गरेका छन्। व्यावसायिक कृषि क्षेत्रमा लाग्नेहरूका लागि लक्षित गरी जलजल गाउँपालिकाले चालु आर्थिक वर्षमा 45 लाख बजेट समेत विनियोजन गरेको छ। अझै पनि राज्यले वितरण गर्ने कृषि अनुदान वास्तविक कृषकले पाउन सकेका छैनन्।
मुगलिनमा प्रहरीले बुधबार सवारी चालक तथा सहचालकहरूको निशुल्क स्वास्थ्य परीक्षण गरेको छ। मुगलिन हाइवे अस्पतालको समन्वयमा इलाका प्रहरी कार्यालय तथा ट्राफिक प्रहरी कार्यालय मुगलिनले संयुक्त रूपमा स्वास्थ्य परीक्षण गरेको हो। इच्छा कामना गाउँपालिका स्थित ट्राफिक प्रहरी चेकपोस्टमा स्वास्थ्य परीक्षण तथा परामर्श सञ्चालन गरेर चालक तथा सहचालकको स्वास्थ्य परीक्षण गर्नुका साथै उनीहरूलाई विभिन्न प्रकारका परामर्श दिएको ट्राफिक प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी सहायक निरीक्षक नरहरि अधिकारीले जानकारी दिए। शिविरमा 63 जना सवारी चालक तथा सहचालकले स्वास्थ्य परीक्षण गराएका छन्। अनिदो र उच्च रक्तचाप भएका सवारी चालकहरूले सवारी हाँक्दा दुर्घटनाको संख्या बढेका कारण दुर्घटना न्यूनीकरणका लागि यस्तो अभियान सञ्चालन गरेको ट्राफिक प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी सहायक निरीक्षक अधिकारीले बताए। ट्राफिक प्रहरी कार्यालय मुगलिनले मुगलिन हाइवे अस्पतालको समन्वयमा नियमित रूपमा सवारी चालकहरूको स्वास्थ्य परीक्षण गर्दै आएको छ भने विद्यार्थी तथा पैदल यात्रीहरूलाई ट्राफिक जनचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएको उनले बताए।
सर्वोच्च अदालतले सडक विस्तारको पक्षमा फैसला गरे पनि संघीय सरकारको कारण विस्तार नभएको मकवानपुर जिल्लाको पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत 25-25 मिटर सडक विस्तार अलपत्र परेको छ। हेटौडा उपमहानगरले आफ्नो क्षेत्रमा सडक विस्तार गर्न तयार भए तापनि संघीय सरकार र सम्बन्धित निकायले अल्झाउँदा काम हुन नसकेको भन्दै उपमहानगरले आक्रोश व्यक्त गरेको छ। बुधबार हेटौडा उपमहानगरपालिकामा पत्रकार सम्मेलन गरेर हेटौडा उपमहानगरका मेयर हरिबहादुर महतले सडक विस्तार नहुँदा बजार कुरूप भएको बताए। कानूनी अवरोध हटिसकेको अवस्था र सडक विस्तार गर्दा भत्किने घरहरूले समेत आवश्यक पर्दा भत्काउँछु भन्ने सहमति कबुलियत समेत गरिसकेकोले बाटो भत्काउन रोक्नुपर्ने कुनै कारण नभएको बताए। हेटौडा उपमहानगरपालिका 1मा 60, 2मा 48, 3मा 15, 4मा 52, 8मा 63 र 10 नम्बर ओडामा 53 वटा घर पर्ने देखिन्छ। सडक विस्तारमा पर्ने घरधनीहरूले सडक विस्तार गर्न अनुमति दिइसकेको समेत मेयर महतले बताए।
बर्दियाको ठाकुरबाबा नगरपालिकाले गत आर्थिक वर्षको वार्षिक समीक्षासहित आगामी वर्षका कार्यक्रम सार्वजनिक सुनवाई तथा अनुगमन गरेको छ। नगरपालिकाले जिल्लाका सक्रिय पत्रकारहरूको उपस्थितिमा नगरपालिकाका 9वटै वडामा सञ्चालित भौतिक विकास, कृषिमा गरिएको लगानी, आय आर्जनमा सञ्चालित कार्यक्रमहरू, अनुदानमा सञ्चालित योजनाहरू तथा प्रदेश एवं सङ्घीय सरकारले सञ्चालन गरेको कार्यक्रमको अनुगमन गरेको छ। समीक्षात्मक बैठकमा ठाकुरबाबा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले आर्थिक वर्ष 2077-78 मा भए गरेका सम्पूर्ण कार्यको विवरणबारे जानकारी गराएका छन्। नगरपालिकाले वर्षभरि आर्थिक, सामाजिक र भौतिक विकासका कार्यहरू, आय व्यय तथा प्रवाह गरिएका सेवाको बारेमा पत्रकारमाझ विवरण पेश गरिएको थियो। शिक्षा, स्वास्थ्य, कृषि लगायत विभिन्न शाखा अन्तर्गत सम्पन्न भएका कार्यहरू एवं हाल सञ्चालनमा रहेका र सम्पन्न हुन बाँकी कार्यक्रमका बारेमा समेत जानकारी गराउनु प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले गरेका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले विकास प्राधिकरण बनाएर मकवानपुर, चितवन र नवलपुर जिल्लाको विकास एकसाथै गर्नुपर्ने बताएका छन्। सार्वजनिक निजी साझेदारी अवधारणामा निर्माण हुन लागेको भरतपुर मेट्रो प्लाजाको शिलान्यास गर्दै उनले चितवन, मकवानपुर र नवलपुरको एकसाथ विकास गर्ने गरी बृहत्तर परियोजना बनाउनु पर्ने बताएका हुन्। अध्यक्ष दाहालले राजनीतिक स्थायित्व र विकासका निम्ति गठबन्धन र एकताको पहल गरे पनि ओली नेतृत्वको सरकार आफूप्रति निरन्तर पूर्वाग्राही बनेको बताए। उनले भरतपुर महानगरपालिकालाई स्मार्ट सिटीको सूचीबाट हटाइएकोमा समेत असन्तुष्टि जनाए। शिलान्यास गरिएको मेट्रो प्लाजाको निर्माण 3 वर्षमा पूरा गर्ने लक्ष्य राखिएको छ। प्लाजा निर्माणमा निजी क्षेत्रले करिब 2 अर्ब लगानी गर्नेछन्। प्लाजा सञ्चालनको जिम्मा पनि निजी क्षेत्रले पाउनेछ, जसमार्फत महानगरले 82 करोड बराबरको राजस्व पाउनेछ। महानगरको 11.5 कट्ठा जग्गामा आर्य बिल्डर्स एन्ड इन्जिनियरिङ प्रणालीले संरचना निर्माण सुरु गरेको छ। मेट्रो प्लाजामा 3वटा बेसमेन्ट पार्किङ सहितको 14 तले सुविधा सम्पन्न भवन बन्नेछ।
धनकुटाका किसानहरू व्यावसायिक अनार खेतीतर्फ आकर्षित भएका छन्। सिँचाइको सुविधा नहुँदा वर्षातको पानीमा भर पर्नु परेपछि किसानहरूले अनारका बिरुवा लगाएर व्यावसायिक उत्पादन लिएका हुन्। यसअघि निर्वाहमुखी बालीका रूपमा मकै र कोदो लगाउने गरे पनि पानीको अभावमा राम्रो उत्पादन लिन नसकेपछि अहिले किसानहरूले कृषि फर्म नै दर्ता गरेर व्यावसायिक अनार खेतीमा आकर्षित भएका छन्।
दिएर हाम्रो आफ्नो जीवनमा चाहिँ फरक ल्याउला जस्तो मलाई लाग्छ।
उनीहरूले अनारसँगै व्यावसायिक तरकारी खेती पनि गरेका छन्। यस्तै गाई पालन र बाख्रा पालनबाट पनि किसानहरूले राम्रो आम्दानी गर्दै आएका छन्।
कोरोना भाइरसको तेस्रो लहरको संक्रमणलाई मध्यनजर गर्दै मोरङको सुन्दर हरैचा नगरपालिकाले कोभिड अस्पताल सञ्चालनको तयारी थालेको छ। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 हरैचामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई कोभिड अस्पतालको रूपमा सञ्चालनमा ल्याउन लागेको हो। कोभिड महामारी अन्त भएपछि नगर अस्पताल सञ्चालन गर्ने गरी प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गर्ने काम भइरहेको छ। कोरोनाका बिरामीहरूलाई प्राथमिकता दिइने गरी अस्पताल सञ्चालनमा ल्याउन लागेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर कृष्ण बहादुर घिमिरेले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभेन्यू च्याट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभेन्यू च्याट देशमा आजमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरसहित प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। नमस्कार।